अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो आन्तरिक राजस्व कार्यालय सुर्खेत र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले जुन मलाई मेरो कार्यालयलाई विश्वास गरेर आजको यस विशेष कार्यक्रममा साधारण सभा जस्तो गरिमामय कार्यक्रममा मलाई विशेष प्रमुख अतिथिको जिम्मेवारी दिनुभएको छ, यसको लागि म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आन्तरिक राजस्व कार्यालय र यहाँहरूको बिचमा कस्तो प्रकारको सम्बन्ध हुन्छ र कस्तो प्रकारको सम्बन्ध हामीले कायम गर्न चाहन्छौँ, यो विषय चाहिँ म अलिकति उजागर गर्न चाहन्छु। सर्वप्रथम त यो सुन चाँदी जुन व्यवसाय छ यहाँहरूको, राज्यको दृष्टिकोणबाट हेर्ने हो भने एकदमै सेन्सिटिभ व्यवसायको रूपमा राज्यले लिएको देखिन्छ। त्यसो भएको कारणले गर्दा राज्यले अहिले राज्यको विभिन्न ऐन नियम कानुनहरू जति छन् त्यो सबैले यो व्यवसायमा आबद्ध व्यक्तिहरू र यो व्यवसायको प्रकृति अनुसार चाहिँ यो सम्पत्ति शुद्धिकरणसँग पनि जोड्न खोजेको कता कता देखिन्छ। र त्यस्तै कतिपय अघि धेरै कुराहरू जुन उठाउनु भएको छ, विलासिता कर मार्फत करको दायरा बढाउने नीति पनि राज्यले विगतमा त थिएन, तर पछि आएर त्यस्तो प्रावधानहरू राखेको पाइन्छ। अब यसमा मेरो व्यक्तिगत कुरा चाहिँ भन्ने हो भने अब हुन त म कार्यान्वयन गर्ने तहको मान्छे हुँ होइन, मैले नीतिगत कुराहरू बोल्न मिल्दैन। तर जब राज्यले चाहिँ यसलाई मूल्य अभिवृद्धि कर हामीले जुन 2054 सालदेखि लागू गऱ्यौँ, त्यसमा चाहिँ यसलाई आधारभूत आवश्यकताको वस्तु भनेर पूर्णतया छुट दिएको अवस्था हो, जुन कुरा चाहिँ यहाँहरूलाई अवगतै छ। त्यसैले यहाँहरूको व्यवसाय चाहिँ मूल्य अभिवृद्धि करमा दर्ता हुन पर्दैन, मूल्य अभिवृद्धि करको हिसाबले पूर्णतया कर छुटको कारोबार हो। तर पछिल्लो समयमा आएर यसैलाई फेरि विलासिता भनेर जुन कर लगाइएको छ, यो सिद्धान्त त मिल्ने देखिँदैन। तर अब राज्यलाई आवश्यकताको सिद्धान्त अनुसार लगाएको हुनसक्छ। अब यो आर्थिक ऐनले ल्याउने हो, यसको लागि अलग्गै ऐन पनि छैन, अलग्गै कानुन पनि छैन। प्रत्येक वर्षको बजेटमा यस्तो व्यवस्थाहरू आउँछ र यदि बजेटमा त्यो व्यवस्थाहरू भएन भने त्यो आगामी आर्थिक वर्षका लागि यस्तो कर लाग्दैन। जसरी हामीसँग आयकरको लागि अलग कानुन छ, भन्सारको लागि अलग कानुन छ, मूल्य अभिवृद्धि करको लागि अलग्गै कानुन छ, त्यस्तै गरेर यसको लागि अलग्गै कानुन छैन। पहिलो कुरा यो बुझ्नु पर्यो। र अब यो प्रत्येक वर्ष वार्षिक रूपमा लाग्ने कर हो र जब सरकारले जेठ महिनाको 15 गते बजेट ल्याउँछ, त्यो बजेट ल्याउने सन्दर्भमा यो कर चाहिँ त्यहाँ आर्थिक ऐनमा राखिएको पाइन्छ र त्यसको सङ्कलन गर्ने जिम्मा चाहिँ आन्तरिक राजस्व विभाग र सो अन्तर्गतका कार्यालयहरूलाई दिएको छ। अब यो कुरा त यहाँहरूलाई विदितै छ। तर अब यहाँहरूको जुन अब्जेक्सन छ यसमा, त्यो अब्जेक्सनमा सैद्धान्तिक तवरले भन्ने हो भने मेरो पनि पूर्ण समर्थन छ। तर अब हामी कानुन कार्यान्वयन गर्ने निकाय भएको कारणले हामीले अब यो कानुनको विरुद्धमा बोल्न त पाइँदैन। तर अब अहिले चाहिँ यहाँहरूको जुन महासङ्घ छ, सम्पूर्ण व्यवसायीहरू र महासङ्घबाट नै भनौँ, यहाँहरूलाई अहिले चाहिँ एउटा गोल्डन अवसर पनि छ। त्यो के हो भन्दा आगामी आर्थिक वर्ष 2083-84 को बजेट बन्ने क्रममा छ। बजेटको लागि हामी कहाँ अर्थ मन्त्रालयमा समिति पनि बनिसकेको छ र अब त्यो समिति बजेट लेख्ने समिति र बजेटको छलफलको पुरै एकदम प्रक्रियामा अगाडि बढिराखेको अवस्था छ र परिवर्तित समय सन्दर्भ पनि छ, पहिलाको जस्तो समय सन्दर्भ छैन। त्यो भएको कारणले गर्दा अहिले चाहिँ अबको जुन सरकार छ, सरकारले नागरिकहरूसँग व्यवसायीहरूसँग मिलेर जाने, सहकार्य गर्ने जुन अहिलेको म्यान्डेट छ, त्यो म्यान्डेट अनुसार तुरुन्तै भनौँ यो महिनाको अन्तिममा अथवा वैशाख महिनाको पहिलो हप्तातिर देशैभरि रूपमा अर्थ मन्त्रालयबाट राजस्व परामर्श समितिको बैठक हुन्छ र यहाँ सुर्खेतमा पनि हुन्छ हाम्रो कर्णाली प्रदेशको। त्यो बेलामा यहाँहरूको तर्फबाट लिखित रूपमा आफ्नो मागपत्रहरू त्यहाँनिर पेश गर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। किन भन्दा यो खारेज हुने सम्भावना छ, यहाँहरूले यसलाई चाहिँ त्यो बेलामा चाहिँ दबाब दिनु पर्ला। त्यो बेला चाहिँ व्यक्तिगत रूपमा पनि र यहाँहरूले संस्थागत तवरबाट पनि आफ्ना सम्पूर्ण संयन्त्रहरू परिचालन गरेर राजस्व परामर्श समितिको जुन प्रदेश स्तरीय बजेटरी छलफल कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा म पनि यहाँहरूलाई जानकारी गराउँछु। सरहरूको मसँग नम्बर पनि छ। त्यो जब अर्थ मन्त्रालयबाट टिम आउँछ हामी कोर्डिनेसन गर्छौँ, त्यो बेलामा आफ्ना मागहरू यहाँहरूले राख्नुहोला। यसको सैद्धान्तिक धरातलदेखि लिएर यो किन अनुपयुक्त छ, यसले गर्दा के समस्या ल्याएको छ भन्ने कुराहरू सबै राख्न अनुरोध गर्छु। र यो नीतिगत रूपमा त्यहाँबाट खारेज भयो भने यहाँहरूलाई पनि सहज हुन्छ। हामीलाई त अब कार्यान्वयन गर्ने निकाय हो, कार्यान्वयन गर भन्यो भने हामीले गर्नुपर्छ, होइन भने कार्यान्वयन गर्नु पर्दैन। अब हामीले नीतिगत कुराहरूमा त्यति बोल्न मिलेन। पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ म के राख्न चाहन्छु भन्दा नेपाल अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जब यो सम्पत्ति शुद्धिकरण भइराख्ने मुलुकहरूमा पर्दछ, त्यो भएको कारणले गर्दाखेरि नेपाललाई यो अन्तर्राष्ट्रिय रूपमा एउटा वित्तीय कार्यदल इकाइ भन्ने छ फ्रान्समा, त्यसले चाहिँ नेपालको जुन अन्तर्राष्ट्रिय सबै कारोबार छ त्यसलाई चाहिँ ग्रे लिस्टमा राखेको छ। ग्रे लिस्ट भन्नुको मतलब चाहिँ अब हाम्रो अर्थतन्त्र एकदमै अपारदर्शी छ, एकदमै वैध स्रोतभन्दा अवैध स्रोतहरूको चाहिँ हालीमुहाली छ। त्यो भएको कारणले तपाईँले धेरै कुराहरू सुधार गर्नुपर्छ भनेर वाच लिस्टमा राखेको छ। अहिलेको स्थितिमा हामी त्यो छौँ। र अब यो वाच लिस्टमा गइसकेपछिको हाम्रो यदि 2 वर्षभित्र हामीले त्यस्तो त्यहाँबाट बाहिर निस्केनौँ भने हामी ब्ल्याक लिस्टमा जान्छौँ। र ब्ल्याक लिस्टमा गइसकेपछि हाम्रो खतरा के हुन्छ भन्दा अहिलेसम्म जम्मा 3टा देश मात्रै ब्ल्याक लिस्ट छ, उत्तर कोरिया छ, इरान छ र अहिले रसिया छ। रसिया आफ्नो कारणले होइन, त्यो चाहिँ युद्धको कारणले गर्दाखेरि रणनीतिक रूपमा राखिएको हो। त्यो भएको कारण उत्तर कोरिया जस्तो या इरान जस्तो हामी हुन सक्छौँ। त्यो भएको कारणले अन्तर्राष्ट्रिय व्यापार पनि हाम्रो ठप्प हुन्छ। त्यसैले गर्दा हाम्रो अहिलेको सरकारको मुख्य प्रायोरिटी के हो भन्दा यो हामी ग्रे लिस्टबाट बाहिर निस्कनु पर्नेछ। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले विभिन्न खालका 49वटा सुझावहरू छ। त्यो सुझावहरूमध्ये चाहिँ यो जहाँ जहाँ सम्पत्ति लुकाउन सक्ने ठाउँ छ त्यो ठाउँहरूलाई एक्टिभ बनाउनुपर्छ। र त्यसको लागि चाहिँ सुन चाँदी व्यवसाय जुन छ, व्यवसायीहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूमा पनि किन भन्दा सुन त सर्वमान्य सम्पत्तिको रूपमा रहेको छ। अघि हाम्रो सामाजिक विकास मन्त्रालयको सरले भन्नुभएको थियो संसारभरि चल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सुन चाँदी पनि त्यो सम्पत्ति शुद्धिकरण हुने लुकाउने एउटा ठाउँ हुनसक्छ। किन भन्दा त्यसलाई किनेर लगेर राखेपछि त त्यो त सधैँभरिको लागि सेफ हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो जुन सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन नियमावलीहरू छ, यसले सम्पत्ति यो जुन सुन चाँदी व्यवसाय बहुमूल्य धातुसँग सम्बन्धित कारोबार गर्ने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सूचक संस्थाको रूपमा लिस्टेड गरेको छ। सूचक संस्था भन्नुको मतलब चाहिँ यहाँहरू राज्यको एउटा प्रतिनिधिको रूपमा हुनुहुन्छ अब यो काण्डमा। किन भन्दा यहाँहरूका जानकारी हुन्छ कुन व्यक्तिले ठुलो एमाउन्टको सुन किन्दैछ र यसको स्रोत के हो भन्ने कुरा यहाँहरूले जानकारी हुन्छ। र त्यो जानकारी भएको कुरा यहाँहरूले नबेच्ने भनेको होइन, बेच्ने नै हो। जतिसुकै मान्छे आए पनि बेच्ने हो, त्यसलाई बेच्नलाई ब्यान गरेको होइन। तर यति मात्रै हो कि त्यो मान्छेको जानकारी चाहिँ यहाँहरूले दिनुपर्छ। त्यो सूचक संस्था भनेको त्यो हो। र सूचक संस्थाले जानकारी दिएन भने त्यसलाई फेरि नेपाल राष्ट्र बैङ्कको वित्तीय जानकारी इकाइ भन्ने एउटा अलग युनिट छ, त्यसले फेरि सजाय गर्न सक्ने व्यवस्थाहरू पनि छ। त्यो भएको कारणले त्यस्तो सजायहरूबाट उन्मुक्ति हुन र समष्टिगत रूपमा मुलुकको अर्थतन्त्रलाई नै ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि यहाँहरूको एकदमै ठुलो भूमिका छ। यहाँहरूको आफ्नो असल नागरिकको हिसाबले आफ्नो दायित्व पनि हुन आउँछ। किन भन्दा भोलि पर्सि यदि हामी ब्ल्याक लिस्टमा गयौँ भने कुनै कारणवश हाम्रो अन्तर्राष्ट्रिय व्यापार हुँदैन, एलसी खोल्न मिल्दैन, त्यसपछि हामीले सुन आयात पनि हुँदैन, अरू आयात पनि हुँदैन। अब सुन त हामी कहाँ बन्दैन, नेपालमा छैन, अनि विदेशबाटै ल्याउने हो, अनि त्यो भयावह स्थिति हुन्छ। त्योभन्दा पहिला चाहिँ हामी यसलाई प्रिकसनरी रूपमा लिएर हेर्नुपर्ने हुन्छ। र त्यो सम्पत्ति शुद्धिकरणको सूचक निकायहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूको कारबाहीको बारेमा यहाँहरूले जुन सूचना लिनुभएको छ त्यसको लगत राख्नुभएको छ कि छैन भनेर हेर्नका लागि त्यो हेर्ने निकायको रूपमा, इन्फोर्समेन्ट एजेन्सीको रूपमा आन्तरिक राजस्व कार्यालयलाई तोकेको छ। अनि हामीले चाहिँ बेला बेलामा अब यो आन्दोलनको धेरै बासिटाहरू अहिलेसम्म पनि रहेको कारणले गर्दा हामी यहाँहरू समक्ष पुग्न सकेका छैनौँ। तर विभागले बेला बेलामा टार्गेट गरिरहन्छ अहिलेसम्म किन नगएको भनेर। अनि त्यो चाहिँ यहाँहरूले कतिपय कुराहरू के के लगत राख्ने भन्ने कुराहरू हाम्रो कार्यविधिमा पनि छ। त्यो कार्यविधि अनुसार त्यो सुनचाँदी बेच्नलाई रोक्दैन है यसले, फेरि त्यो कन्फ्युजन नहुनु होला, खालि चाहिँ जानकारी मात्रै दिने हो, हजुरबाट सूचना चाहिँ दिने, फलाना मान्छेले 20 लाखको सुन किनेको छ, 50 लाख 1 करोडको सुन किनेको छ भन्ने कुराको एउटा जानकारी चाहिँ दिनुपर्छ। त्यसको आधारमा फेरि उसलाई कारवाही भइहाल्ने पनि होइन, तर के हो भन्दा एउटा शङ्कास्पद व्यक्तिको रूपमा ऊ आउँछ र त्यसपछि थप यदि सूचना प्रभावकारी भयो भने सूचना विश्लेषण गर्ने अन्य निकायहरू पनि छन्, त्यो निकायले त्यसलाई चाहिँ छानबिन गरेर अगाडि बढाउन सक्दछ भन्ने मात्रै हो। यसबाट दुई चारवटा ठुला ठुला केसहरू यदि राज्यले देखाउन सक्यो अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण भएको थियो, हामीले कारवाही गऱ्यौँ भनेपछि ब्ल्याक लिस्टबाट हामी हट्न सक्छौँ। अहिले जस्तो सम्पत्ति शुद्धिकरणमा पनि नेपाल सरकारले जुन ठुल्ठुला काण्डहरू भर्खरै दुई चारवटा काण्डहरू हामी सुन्छौँ नि, त्यो पनि यसैको परिणाम हो। अब यो ठुल्ठुला व्यक्तिहरूलाई जब कारवाही गरिन्छ त्यसको मार्क्स धेरै राखेको छ कि त्यो अन्तर्राष्ट्रिय जुन वित्तीय जानकारी इकाइ छ अथवा फाइनेन्सियल एक्सन टास्क फोर्स छ त्यसले। त्यो भएको कारणले गर्दा सम्पत्ति शुद्धिकरणको एउटा महत्त्वपूर्ण इस्यु छ। यो इस्युलाई पनि यहाँहरूले मनन गरिदिनु होला भन्ने मेरो एकदमै विनम्र अनुरोध छ। र अब सुनचाँदी व्यवसायसँग सम्बन्धित समस्याको कुरा गर्ने हो भने म आफै पनि एउटा कर अधिकृतको रूपमा मैले आन्तरिक राजस्व कार्यालय न्यु रोडमा धेरै वर्ष काम गरेँ। न्यु रोड यहाँहरूलाई थाहा छँदैछ, रिटेल जुन गरगहनाहरू छ त्यसको लागि नेपालमै ठुलो क्षेत्र हो, काठमाडौँको न्यु रोड क्षेत्र ठुलो क्षेत्र हो। त्यहाँको ठुल्ठुलो फाइलहरू हेर्ने क्रममा पनि मैले जति समस्याहरू देखेको छु यहाँहरूको समस्याहरू पनि त्यही छ कि। त्यसैले समष्टिगत रूपमा त्यो काठमाडौँको होस् या सुर्खेतको होस् या कर्णालीको कहीँ दुर्गम जिल्लाको होस्, सबैको समस्याहरू समान छ कि। अब हामीले अरू व्यवसायसँग रिलेटेड समस्याहरू त हेर्दैनौँ, तर एकाउन्टिङको पर्पजको लागि र ट्याक्सेसनको प्रयोजनको लागि मात्रै हामीले समस्याहरू के छन् भनेर अनुभूत गर्दा जस्तै रिद्धि सिद्धि ज्वेलर्स छ होइन, त्यो लगभग 600 करोड टर्नओभर छ उसको वार्षिक।
मैले हेर्दा 600 करोड छ, 500 करोडभन्दा बढी थियो, अहिले त अस्ति भेट भएको बेला लगभग 700 करोड पुगेको छ, उसको मूल्य बढेर होला होइन। समस्या के देखियो भन्दाखेरि जस्तो खरिदको चाहिँ उसको पनि भिड्दैन कि, खरिदको भिड्दैन एउटा, त्यो सबैको समस्या छ कि खरिदको प्रपर डकुमेन्टेसन छैन, त्यो समस्या त्यहाँ पनि छ, अब हामी कहाँ पनि हुनसक्छ त्यो समस्या। अनि प्रत्येक जुन यहाँहरू त एउटा कारखाना पनि हो कि उद्योग पनि त हो नि, ट्रेडिङ मात्रै होइन नि त। यहाँहरू त वास्तवमा उद्योगको दर्जा दिनुपर्ने हो यहाँहरूलाई। अहिलेसम्म उद्योगको दर्जा त छैन, तर उद्योग हो किन भन्दा काँचो सुनलाई ल्याएर काँचै त बेच्नुहुन्न नि त, त्यसलाई प्रोसेसिङ गरेर रिफाइन गरेर त्यसमा केही भ्यालु एड गरेर बेच्नुहुन्छ। त्यो बेच्ने क्रममा चाहिँ समस्या कहाँनिर पर्छ भन्दाखेरि एकाउन्टिङको पर्पजको कारणले भन्दैछु म। त्यहाँनिर यहाँले यो स्टक मुभमेन्ट रजिस्टर बनाउनु पर्ने हुन्छ। स्टक मुभमेन्ट रिपोर्ट भन्नुको मतलब चाहिँ के हो भन्दा जस्तो कति काँचो सुन कुन डेटमा प्राप्त भयो, त्यो मध्ये अब कति क्यारेटको सुन छ, त्यो मध्ये कालीगढलाई कति कति दिएको छ होइन, कालीगढ कहाँ कति कति गएको छ, कुन कालीगढकोमा कति गएको छ, त्यसपछि अर्ध तयारी गहनाहरू कति बनेको छ, अनि त्योबाट अर्ध तयारीबाट तयारी भएर कति कालीगढकोमा बसेको छ, कति चाहिँ हामी कहाँ आएको छ, त्यो मध्ये बिक्री कति छ, अनि हामी कहाँ स्टक कति छ, यसको एकदमै स्पष्ट देखिने विवरण बनाऊ भनेर भन्छ कर प्रयोजनको लागि, त्यो बनाउनुपर्छ। अब त्यो बनाउनलाई रिद्धि सिद्धि जस्तो ठुलो ज्वेलरले पनि बनाउन सकेको देखिन्न कि, किन भन्दा अब यसमा सुनको हरेक युनिटको मूल्य हुने सानो सानो कुराहरू, जर्ती ज्यालाको कुराहरू, हरेक कुराहरू हिसाब गर्नुपर्ने भावनाले एकाउन्टिङ प्रयोजनको लागि अलि जटिल व्यवसाय हाम्रो दृष्टिकोणमा, एउटा कर अधिकृतको दृष्टिकोणमा हामीले त्यसलाई त्यसरी देखेका छौँ। तर अब यसमा कन्टिन्युस सुधार गर्नुको अरू विकल्प छैन होइन, सुधार त हामीले निरन्तर रूपमा गर्नै पर्छ। र अर्को खपतको विवरण पनि नहुने र बिल बिजक पनि सबै खरिदको नहुने र विक्रेता जो क्रेता आउँछ हामीसँग त्यो क्रेताले पनि बिल बिजक साथमा राखेर ढुवानी नगरिदिने, त्यस्तो समस्याहरू पनि बेला बेलामा देखिन्छ। जस्तो उदाहरणको लागि म बुटोलमा थिएँ राजस्व अनुसन्धान कार्यालयमा, त्यहाँनिर रियल घटना एउटा के घट्यो भन्दा स्याङ्जाको गल्याङबाट बुटोल आएर सुन चाहिँ किनेर लानुपर्ने देखियो। लाने मान्छे दुईजना व्यक्तिहरू छन् होइन, त्यो कालीगढ हुन् अथवा त्यहाँ काम गर्ने मान्छेहरू कोही हुन्। अब उनीहरूले बुटोलबाट आएर सुन किनेर त लगेको छ हेर्नु, अब बिल चाहिँ पछाडिको मान्छेहरू छुटेछ, दुईवटा मोटरसाइकलमा गएका छन्। अनि अलि माथि कालीगण्डकी तरेर पारी जाने बेलामा पुलिसको चेकिङ रहेछ। चेकिङ हुने बेलामा उसले सुन देखायो, पुलिसले सुन देख्यो, सुन देखेपछि खै यसको बिल के छ भन्दाखेरि बिल छैन, पछाडि आउँदैछ भन्यो। अब पुलिसले त्यो पछाडि आउँदैछ भनेरलाई मान्यता दिएन, अनि त्यसलाई मुचुल्का बनाएर अनुसन्धानमा पुर्याइदियो। अब समस्या के भयो भन्दा उसको सबै डकुमेन्ट छ, पछाडि आउँदैछ भन्छ, फोन लाग्दैन मान्छेलाई, अनि पुलिसले ल्याएर हामी कहाँ बुझाइदियो, 5 बजे ल्याएछ। अब हामी कहाँ हाम्रो कानुनले के भन्छ भन्दा नेपालमा नबनेको जुन सामान छ, स्रोत छैन नि त सुनको नेपालमा, त्यो सुन चाहिँ विदेशबाट आयातित हो र त्यो भन्सार चोरी हो भन्ने सिधै अर्थ लाग्छ, हाम्रो कानुन त्यस्तो छ। अब त्यसलाई अब हामीले कसरी ट्रिटमेन्ट गर्ने, समस्या कहाँनिर पऱ्यो भने व्यक्तिकै हो त्यो, प्रष्ट रूपमा बुटोलबाट बेचेको पनि छ, किनेको छ, बिल पछि छ, पुलिसले चाहिँ बिल मिलाएर ल्याएको हो यो, हामीले यो जब समात्यौँ त्यो बेला यसको कुनै बिल थिएन, यसले विभिन्न ठाउँमा चाहिँ कन्ट्याक्ट गर्यो, कन्ट्याक्ट गरिसकेपछि अनि बिल मगाएर ल्याएको, यो बिल चाहिँ मान्य होइन, तत्कालीन अवस्थामा बिल बिजोग छैन भनेर मुचुल्का रोहबर सबै बनाएर लिएर आयो। अब धेरै त ठुलो एमाउन्ट थिएन, लगभग 15-16 लाखको थियो त्यो बेलामा, 70 सालको कुरा हो यो, त्यो बेला ठुलो एमाउन्ट हो नि त 15 लाखको सुन भनेको। अब हामीले के त्यो मान्छे पनि ल्याइदिएछ हेर्नु, मान्छेले बिल नभएको कारण बिल साथीसँग छ कि पछाडि अर्को मोटरसाइकलमा छ। अब हामीले त्यसलाई त अरू उपाय छैन, भन्सार ऐन लाउनु पऱ्यो। भन्सार ऐन लाउँदाखेरि त्यो मान्छेलाई 15 लाख रुपियाँ अरू धरोटी माग्नु पऱ्यो, सुन पनि जफत त भएन, तत्कालीन अवस्थामा सुन पनि हाम्रो कब्जामा राख्नु पऱ्यो। अब त्यो 15 लाख रुपियाँ उसले तिर्न त सक्दैन नि त होइन, ऊ त कालीगढ हो कि, अब साउदीलाई पनि थाहा छैन, अब काम गर्ने केटा हो त्यहाँ। अब त्यो मान्छेलाई हिरासतमा पठाउनु पर्ने अवस्था आयो, हिरासतमा पठाइयो एक दिन त, अब कति दिन पठाउने, मान्छेबाट माथिबाट मान्छे आउँछ गल्याङबाट, समस्या के छ, अब प्रहरीले डकुमेन्ट सबै रेडी छ, डकुमेन्ट अनुसार तलमाथि गर्नुपर्ने अवस्था छैन। तर अब हामीले मुद्दा फैसला गर्दाखेरि हामीले चाहिँ सबै ब्याङ्कको प्रमाण पनि थियो कि, ब्याङ्कमा भुक्तानी भएको प्रमाण पनि छ, अनि बिल पनि छ, बेच्ने मान्छेको पनि बयान छ, ब्याङ्कको मान्छेको पनि बयान गराएर सबैको बयान गराएर त्यसलाई सफाइ त दियौँ, तर त्यो सफाइ दिनलाई हजुरको लगभग 45 दिन जति लाग्यो कि। अब उसले अनावश्यक झन्झट पनि बेहोर्नु पऱ्यो, अनि सबै मान्छे गल्याङको मान्छेहरू मिलेर त्यो मान्छे त्यस्तो होइन भन्ने बनाएर धरौटी 5-7 दिनपछि धरौटी 15 लाख रुपियाँ डिपोजिट गरिदिएर मान्छेलाई निकालियो। डकुमेन्टको कारणले त्यस्तो फरक पर्छ। त्यसो भएको कारणले गर्दा अब यो यहाँहरूले बिल लिने मान्छेलाई पनि भनिदिनु पऱ्यो, बिल चाहिँ हमेसा हजुरले कहीँ ढुवानी गर्नु छ। जस्तो उदाहरणको लागि सुर्खेतबाट कुनै सुन किनेर गयो, दैलेख गयो, बाटामा समात्यो भने बिल छैन भने त्यो चाहिँ अवैध भन्ने अर्थ लगाइदिन्छ कि, अब कानुनमै त्यस्तै छ होइन। त्यो भएको कारणले गर्दा बिल चाहिँ अनिवार्य रूपमा साथमा हुनै पर्यो। यहाँले त्यो मान्छेलाई पनि बिल तत्कालीन अवस्थामा दिनु होला, दिइराख्नु भएको छ, यहाँले दिनुभएको छैन भन्न खोजेको होइन, तर यस्तो सेन्सिटिभ घटनाहरू घट्न सक्छ।
त्यतातर्फ पनि यहाँहरूले सजग हुनुहोला। र अर्को कुरा चाहिँ सुनचाँदी व्यवसायीहरूमा अब यो व्यवसाय पारिवारिक रूपमै चलेको देखिन्छ कि अहिलेसम्म, अलिकति यसलाई थोरै कर्पोरेट कल्चरमा लाने हो कि होइन, त्यतातर्फ पनि नियन्त्रणको विभिन्न अरू औजारहरू हुन्छन् नि त होइन, त्यो नियन्त्रणको औजारहरू लिएर अलिकति आफू नहुँदा पनि चल्ने बनाउन सक्नु पऱ्यो कि। अब हजुरहरू यहाँ हुनुहुन्छ, पसल बन्द गर्नुपर्ने अवस्था त्यस्तो नहोस् भन्नलाई अलिकति थोरै कर्पोरेट हिसाबले चलाउन पनि सकिन्छ होइन, त्यो चाहिँ यहाँले सोध्नुहोला। अनि अरू कुराहरू अब करको एङ्गलबाट हेर्ने हो भने यहाँहरूले अघि पनि मैले भने जस्तो यहाँहरूले ध्यान दिनै पर्ने केही कुराहरू जस्तो खरिदको हिसाब दुरुस्त राख्नै पर्छ खरिदको, अनि बिक्री बिजक पनि जारी गर्नुपर्छ। बिक्री बिजक बिना त बिल बिक्री नै हुँदैन, तर त्यो मान्छेले पनि साथमा राख्नुपर्छ। अनि बिक्रीको लेखा चाहिँ राख्नुपर्छ कि बिक्रीको कति बिक्री भयो भन्ने कुराको लेखा राख्नु पर्यो। अनि त्यसमा अब अहिलेको अवस्थामा विलासिता शुल्क त छँदैछ, त्यो पनि उठाएर दिनु पर्यो होइन। अनि विवरण र कर पनि टाइमली बुझाइदिनु पर्यो। कतिपय हामी कहाँ हाम्रो लगत हेऱ्यौँ भने त्यो टाइमली आएको छैन कि, अथवा बिक्री नभएर पनि हुनसक्छ कुनै महिना। हामीले लगत निकाल्यौँ भने टाइमली प्रत्येक महिना सबैको त्यो विलासिताको कर र शुल्क चाहिँ आएको देखिँदैन होइन। अब त्यसलाई पनि टाइमली बुझाइदिनु पर्यो। र अब मौजदात चाहिँ आफ्नो स्टक चाहिँ यहाँले हमेसा देखाएर राख्नु होला, मिलाएर राख्नु पर्ला। किन भन्दा स्टक मिलेन भने त्यो चाहिँ फेरि त्यही अघिकै भन्सारको जस्तै आउँछ कि। स्टक जब बढी हुन्छ, स्टक कम भयो भने त बिल नकाटेर बेच्नुभयो भन्ने हुन्छ, त्यसमा खासै ठुलो समस्या हुँदैन, किन भन्दा भ्याट छैन, अब त्यो विलासिता मात्रै हो होइन, अरू त्यति ठुलो समस्या त आइहाल्छ, तर त्यो लेभलको समस्या आउन्न। जब अब स्टक बढी देखिन्छ नि हजुरको, त्यो स्टक बढी देखिने बित्तिकै त्यो त अवैध हो भन्ने अर्थ लाग्छ कि। त्यसैले त्यो अवैध हुनबाट बच्नलाई, अवैध होइन त्यो, तर अब डकुमेन्टको कारणले अवैध हुनसक्छ। त्यसैले हामीले एकदमै प्रपर डकुमेन्टमा धेरै चाहिँ ध्यान दिनु पर्ला यहाँहरूले। र अब करको हिसाबले हामीले हेऱ्यौँ, कर कार्यालयले यहाँहरूसँग सहकार्य गर्ने दृष्टिकोणले हामीले हेऱ्यौँ भने हामी चाहिँ हमेसा यहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर अघि बढ्न तयार छौँ। हाम्रो अर्को पनि समिति छ यहाँहरू जस्तै होइन, त्यो समितिसँग पनि हाम्रो निरन्तर सहकार्य छ, यहाँहरूसँग पनि हाम्रो सहकार्य हुन्छ। हाम्रो दृष्टिकोणमा यहाँहरू सबैजना शासकीय साझेदार हो कि व्यवसायीहरू आफैमा राज्यको एउटा पिलर त भइ नै हाल्यो, तर व्यवसायहरूसँग रिलेटेड व्यवसायको हकहितको लागि लड्ने तपाईँहरू जुन हुनुहुन्छ त्यो चाहिँ शासकीय साझेदार हो कि। सरकार र व्यवसायको बिचमा को छ त त्यो तपाईँहरू हुनुहुन्छ। तपाईँहरू भनेको पुल हो कि, जस्तै खोलावारी र खोलापारीको मान्छेलाई जोड्न त पुल चाहियो नि, त्यस्तै सरकार सिंहदरबारमा छ, त्यसलाई चाहिँ जनतासँग अथवा व्यवसायीसँग भनौँ, व्यवसायीसँग जोड्नलाई त कुनै न कुनै माध्यम चाहिन्छ, त्यो माध्यम यहाँहरू हो। हामीसँग भएका जति पनि इन्फर्मेसनहरू हुन्छन्, जति पनि थप कुराहरू हुन्छन्, त्यो चाहिँ व्यवसायीहरू प्रत्येक व्यवसायीको घर घरमा पुगेर व्यवसाय पुगेर हामी दिन सक्दैनौँ, किन भन्दा व्यवसायीको सङ्ख्या धेरै हुन्छ। हामी कहाँ पनि यहाँ 62,000 भन्दा बढी प्यान दर्ता छ, त्यो सबै व्यवसायी हो हाम्रो आन्तरिक राजस्व कार्यालय अन्तर्गत होइन, त्यो सबै कहाँ त जान सकिन्न। त्यो भएको कारणले गर्दा यहाँहरू प्रतिनिधिमूलक संस्थाहरू हुनुहुन्छ, यहाँहरूसँग हाम्रो निरन्तर सहकार्य र समन्वय रहिरहन्छ। यहाँहरूले आफ्ना मागहरू कार्यालयको सेवा प्रवाहसँग सम्बन्धित कुनै पनि मागहरू यहाँहरू मसँग आएर जहिलेसुकै जतिखेर पनि ओपन रूपमा हामी डिस्कसन गर्न सक्छौँ। नीतिगत कुराहरूको लागि अघि मैले भने अर्थ मन्त्रालयमै जानुपर्छ, हामी त्यसको लागि केही पनि गर्न सक्दैनौँ। र अब यहाँहरूले जुन करमा ध्यान दिनै पर्ने कुराहरू भनेको जम्मा चारवटा कुरा मात्रै हो कि, अरू धेरै कुराहरू छैन। पहिलो कुरा करको दायरामा यहाँहरूले दर्ता गराइदिनु पर्ने हुन्छ। दर्ता नभइकन कुनै पनि सुनचाँदी व्यवसाय चल्दैन। हामीले हेर्ने भनेको दर्ता छ कि छैन भन्ने हो, त्यो दर्ता सबैजना हुनुहुन्छ। अर्को कुरा चाहिँ दर्ता भइसकेपछि विवरण चाहिँ बुझाइदिनुपर्छ, आय विवरण होस् या विलासिता शुल्कको विवरण होस्, टाइम तोकेको छ होइन, अडिट गराउनुहुन्छ, सानो व्यवसायी छ भने अडिट पनि परेन 1 करोडभन्दा मुनिको, त्यो विवरण चाहिँ कानुनले तोकेको छ, त्यो चाहिँ बुझाइदिनु पर्यो टाइमली। र अब विवरण मात्रै बुझाएर भएन, विवरण अनुसार यदि कुनै कर तिर्नुपर्ने आएको छ भने, छैन भने कर तिर्नु परेन, कर त प्रोफिटमा तिर्ने हो होइन, विलासिता शुल्क बाहेक अरू कुराहरू त प्रोफिटमा तिर्ने हो नि त आयकर त। यदि त्यस्तो कर छ भनेपछि कर पनि टाइमली दाखिला गरिदिनु पर्यो। र अरू कुरा आफ्ना केही कुराहरू जानकारीहरू अथवा आफ्नो सूचनाहरू कार्यालय परिसर गोदाम शाखा केही छ भने त्यो चाहिँ हामीलाई समयमै जानकारी गराइदिनु होला। यति जम्मा चारवटा कुरा मात्रै हामीले आशा गरेका छौँ। र अन्तिममा यहाँहरूको पनि हाम्रो कानुनले विभिन्न अधिकारहरू स्पष्ट रूपमा तोकेको छ कि, जस्तै आयकर ऐनमा हेर्नुभयो भने यहाँहरूलाई प्रत्येक करदातालाई सम्मानपूर्वक व्यवहारको अधिकार हुनेछ भनिएको छ, ऐनमा लेखेको कुरा हो है। आयकर ऐनको दफा 74 स्पष्ट रूपमा हरेक करदातालाई सम्मानपूर्वक व्यवहार हुनुपर्छ भनेको छ। त्यसैले गर्दा अब त झन् अहिले परिवर्तित सन्दर्भ छ होइन, सरकार परिवर्तन भएको छ, त्यो भएको कारणले कार्यालयबाट हुने कुनै पनि सेवा प्रवाहमा कुनै पनि जटिलता आउने छैन। त्यो कुराको चाहिँ म यहाँ समक्ष ग्यारेन्टी प्रदान गर्न चाहन्छु। अर्को कुरा यहाँहरूलाई कानुनले प्रदान गरेको भनेको अधिकारकै रूपमा लिनु होला त्यसलाई, त्यो के हो भन्दा करसँग सम्बन्धित जुनसुकै कुराहरू निःशुल्क रूपमा यहाँहरूले प्राप्त गर्नुहुन्छ, त्यसमा कुनै शुल्क लाग्दैन, कर बाहेक अरू शुल्क लाग्दैन।
सम्पूर्ण सूचनाहरू निःशुल्क रूपमा प्राप्त हुन्छ। त्यसैले हामी यहाँहरूसँग आउँछौँ, यहाँहरू पनि हामीसँग आउनुहुन्छ। कोअर्डिनेसनमा हामी यो करसँग रिलेटेड कुराहरूलाई डिसिमिनेसन गर्ने, प्रचार प्रसार गर्ने काम आगामी दिनमा गरौँला। र अर्को कुरा चाहिँ करसँग सम्बन्धित कुनै पनि तपाईँका जानकारीहरू हामीसँग जति दिनुभएको छ नि, त्यो सबै जानकारीहरू गोप्य हुन्छ कि। जस्तो तपाईँ कहाँ त म कहाँ थाहा छ नि त होइन, मलाई त सबै कसको कारोबार कति छ, कसको बिल कति छ भन्ने मलाई थाहा हुन्छ। अनि मैले अर्को व्यवसायलाई प्रतिस्पर्धी हुन्छ नि त, उहाँलाई उसको व्यवसाय यति छ, खरिद यति छ, बिक्री यति छ, स्टक यति छ, ज्याला जति यति काट्छ, यो छ, सबै कुरा मलाई जानकारी छ भन्दैमा मैले चाहिँ हजुरलाई अर्को मान्छेलाई जानकारी दिनु मिल्दैन। त्यो हजुरहरूको गोपनीयताको अधिकार हो। जति त्यहाँ कर कार्यालयमा हजुरहरूले बुझाउनु भएको छ नि कुराहरू, त्यो सबै कुरा तपाईँको प्रपर्टी हो, तपाईँको आफ्नो गोपनीयताको हक लागु हुन्छ। यदि मैले अर्को मान्छेलाई दिएँ भने मलाई चाहिँ विभागीय कारवाही हुन्छ। त्यसो भएको कारणले यहाँहरूले जति कुराहरू आफ्ना कुराहरू छन् त्यो डिस्प्ले गर्नुहोला, डिस्क्लोज गर्नुहोला, त्यसमा कुनै पनि शङ्का उपशङ्का गरिराख्नु पर्दैन। त्यो तपाईँहरूको गोप्य कुरा हो, तपाईँलाई मात्रै जानकारी हुन्छ। र अर्को कुरा चाहिँ यहाँहरूलाई आफूलाई कुनै पनि कुरा करसँग अलिकति करका कुराहरू अलिकति कम्प्लेक्स नै हुन्छ, अरू मलाई करसँग सम्बन्धित धेरै कुराहरू जानकारी छैन भन्ने लाग्यो भने आफ्नो लेखा परीक्षक अथवा त्योसँग सम्बन्धित कानुन व्यवसायी वकिलहरूलाई हायर गरेर आफ्नो तर्फबाट बहस पैरवी गर्ने, कुरा बुझ्ने, प्रतिनिधि मुकरर गर्न पाउने सबै कामकाज गर्नलाई जिम्मा दिन सक्नुहुन्छ। त्यो कानुनले दिएको अधिकार हो। त्यसैले आफ्नो अधिकारहरूको पूर्ण रूपमा उपयोग गर्नुहोला। र करसँग सम्बन्धित अरू करदाता शिक्षाका कार्यक्रमहरू जति पनि हुन्छन्, हाम्रो पनि वार्षिक कार्ययोजना हुन्छ, त्यो अनुसार हामी अब यो वैशाख जेठ असारसम्ममा यहाँहरूसँग सम्पर्क गरेर केही करदाता शिक्षाका कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छौँ। यदि यहाँहरूसँग त्यस्तो टाइम मिल्यो र यहाँहरू उत्सुक हुनुहुन्छ भने हामी त्यतातर्फ अगाडि बढाउँला। र अरू करसँग सम्बन्धित अन्तर्क्रियाको लागि म र हाम्रो कार्यालय हमेसा यहाँहरूको सेवामा समर्पित छ। यति भन्दै यस नेपाल सुनचाँदी व्यवसायी महासङ्घ कर्णाली प्रदेशको चौथो साधारण सभा एकदमै सफल रहोस् भन्ने शुभकामना दिँदै र यहाँहरू सबैको व्यवसाय फलोस् फुलोस् र आगामी दिनहरूमा फेरि अर्को यस्तै सभामा फेरि पनि आउन पाइयोस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।